मध्यपूर्वमा द्वन्द्व चलिरहँदा त्यसको प्रभावका कारण नेपाली बजारमा पेट्रोलको 15 रुपियाँले मूल्य वृद्धि भएको छ भने डिजलको 10 रुपियाँले मूल्य वृद्धि भएको छ र त्यसैले गर्दा अब दैनिक जीवनमा प्रयोग हुने सबै सामग्रीको पनि मूल्य बढ्ने भएको छ। र अब आउन सक्ने थप समस्याहरूबारे हामीले नेपाल आयल निगमका प्रवक्तासँग जानकारी लिएका छौँ र नागरिकको पनि प्रतिक्रिया लिएका छौँ।
र विगतमा चाहिँ हामीले एलपिजीलाई पनि चाहिँ अटो प्राइसिङमा लाँदाखेरि एकैचोटि धेरै बढाउनु पर्ने अवस्था आउँदाखेरि त्यसलाई चाहिँ अहिले स्थगित राखिएको छ। एलपिजीको मूल्यलाई अटो प्राइसिङमा लगिएको छैन, तर पेट्रोल, डिजल, मट्टीतेल, हवाई इन्धन त्यो चाहिँ स्वचालित रूपमा बढेर आउँदा बढ्ने, घटेर आउँदा घट्ने। तर कहिलेकाहीँ कस्तो हुन्छ भने यो चाडबाडको अवसरको बेलामा अलिक बढी बढेर आउँदाखेरि त्यो चिजलाई चाहिँ त्यही मात्रामा नबढाई केही चाहिँ हाम्रो जुन नाफा थियो विगतमा त्यसबाट चाहिँ बेहोर्ने गरेर चाहिँ हामीले मूल्य समायोजन गर्दै आएको। र हिजोको जुन हरेक के पनि म प्रश्न पार्न चाहन्छु भने डिजल पेट्रोलको चाहिँ मूल्य महिनामा दुईचोटि प्राप्त हुन्छ र हवाई इन्धन अनि त्यसपछि एलपी ग्यासको महिनामा एकचोटि प्राप्त हुन्छ। र हिजो हामीले डिजल र पेट्रोलको मूल्य प्राप्त गरेको हौँ र हिजो प्राप्त गर्दाखेरि यो जुन अन्तर्राष्ट्रिय बजार मध्यपूर्व पश्चिम एसियामा जुन यसरी गर्नु 12-13 दिनदेखि जुन लडाइँ सुरु भएको छ र मुख्यतः रूपमा चाहिँ यो तेलकै क्राइसिस विश्वभरि नै यसले चाहिँ एकदम ठुलो क्राइसिसको रूपमा यसले अग्रसर भएको छ र जसले गर्दा जुन स्ट्रेट अफ हर्मुज छ जहाँबाट चाहिँ भनौँ न इन्डियाको पनि 20 देखि 30% तेल चाहिँ इन्डिया आउँथ्यो र विश्वभरि त्यहाँबाट सप्लाई हुन्थ्यो, त्यो चाहिँ एकदमै ठप्पै जस्तै छ। र अन्तर्राष्ट्रिय बजारमा चाहिँ जुन अघिल्लोचोटि हामीले मूल्य समायोजन गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा क्रुडको भाउ करिब करिब 70 डलरको हाराहारीमा थियो र अहिले यहाँले हेर्नुहुन्छ भने यो क्रुडको भाउ चाहिँ 100 भन्दा माथि छ, 120सम्म पुगेको अवस्था थियो र यो दैनिक रूपमा चाहिँ घटबढ भइरहेको छ र करिब करिब अहिलेको अवस्थामा पनि यो चाहिँ 100 डलरको हाराहारीमा चाहिँ रहेको अवस्था छ। र हामीले इन्डियन ओइललाई चाहिँ हामीलाई चाहिँ पठाउँदाखेरि चाहिँ उसले हरेक 15-15 दिनको एभरेज मूल्य चाहिँ हामीलाई पठाउने गरेको छ। र हिजो जुन मूल्य हामीले प्राप्त गऱ्यौँ त्यो भनेको चाहिँ पेट्रोलमा 31 रुपियाँ लिटरमा बढेर आएको भने डिजलमा चाहिँ 54 रुपियाँ प्रति लिटर बढेर आएको। त्यो प्राप्त गरिसके पश्चात हाम्रो सञ्चालक समितिको बैठक बस्यो र बैठकले चाहिँ पेट्रोलमा 15 रुपियाँले प्रति लिटर बढाउने निर्णय गर्यो भने डिजलमा चाहिँ रु 10ले प्रति लिटर बढाउने निर्णय गरेको छ डिजल र मट्टीतेलमा। र अरू जस्तै हवाई इन्धन र एलपी ग्यासको मूल्य चाहिँ यथावतै राखिएको छ, किनभने हिजो हामीले पेट्रोल र डिजलको मात्रै मूल्य प्राप्त गरेर सोही अनुसार चाहिँ मूल्य समायोजन भएको हो। र यो मूल्य समायोजन हुँदै गर्दाखेरि निगमलाई अबको 15 दिनमा जुन हामीले आएको मूल्य प्राप्त गरेको मूल्यअनुसार समायोजन नगरेको कारणले चाहिँ हामीलाई 15 दिनमा करिब करिब 4 अर्ब घाटा हुने देखिन्छ।
आफ्ना नागरिकहरूलाई निर्बाध रूपमा आवतजावत गर्नलाई सहजीकरण गर्नुपर्ने कुराहरू र विगतको समयमा नेपाल सरकारले गठन गरेका विभिन्न आयोगहरूले दिएका प्रतिवेदनहरू, उत्पादनलाई विविधीकरण गर्नुपर्ने कुराहरू, विद्युतीय सवारी साधनहरू, विद्युतीय उपकरणहरू, विशेष गरी घरमा प्रयोग गरिने इन्डक्सन लगायतका कुराहरूलाई राज्यले सहुलियत दिनुपर्ने कुरा, सहजीकरण गर्नुपर्ने कुराहरू सरकार थियो भने त आज घरायसी उपभोक्ताहरूलाई बिजुली त पुरा निल गर्न सक्थ्यो नि त। ल हामी बिजुलीको पैसा लिँदैनौँ, सबै इन्डक्सन बाल, इन्डक्सनमा लागेको कर पनि हामी छुट दिन्छौँ। इन्डक्सन बेच्न आयल निगमले बेचेर नागरिकलाई सहज दिनुपर्ने थियो, बिजुलीको पैसा पनि बढी तिर्नुपर्ने, ग्यासको विषयमा पनि त्यही समस्या छ, अन्य पेट्रोलियम पदार्थ डिजल पेट्रोल मटेरियलको विषयमा पनि त्यही समस्या छ। त्यस कारणले सरकारको अदूरदर्शी निर्णयले गर्दाखेरि मूल्य अचाकाली बढिरहेको अवस्था छ। विगतको कुरा गरौँ न हामीले, ल अहिले त अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय इस्युले गर्दा मूल्य बढ्यो।
जहाँबाट उत्पादन हुन्छ त्यहाँको असर नै यहाँ हो, त्यहाँ युद्ध चर्किरहेछ। यो विश्व दादागिरी जमाउने देशहरूले त्यो चाहन्छन्, त्यही गरिराखेका छन्, बस त्यति हो।
अनि यसले तपाईँहरूको दैनिक जीवनमा पर्ने समस्याहरू के
धेरै छ, त्यसको अब लेखाजोखा केही पनि अहिले बताउन सकिन्न।
अनि सरकारले के चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ?
सरकारले गर्नुपर्ने हामीले भन्दा बढी सरकारमा बस्ने सोच्नुपर्छ। के चाहिँ गर्दैन, एउटालाई गर्दैन हुँदैन, आम नागरिक नेपालीलाई गर्नुपर्ने हुन्छ।
अब अफिस आवर जावर गर्नलाई अब अफिसले पैसा बढाइदिँदैन, अब सरकारले पेट्रोलको पैसा बढाइरहेछ हैन। यसमा चाहिँ अब हाम्रो इन्कममा चाहिँ ऊ पनि पर्न जान्छ, असरहरू पर्छ।
अब आउने दिनमा मध्यपूर्वको द्वन्द्वका कारण थप मूल्यवृद्धि र समस्याहरू आउने अनुमान गरिएको छ र यसको अन्त्य कहिले हुन्छ भन्ने निश्चित रहेको छैन। थप जानकारीका लागि हामीहरूसँग जोडिरहनुहोला। एपी1 टेलिभिजनका लागि क्यामेरा पर्सन निरन बानाका साथ मृदुल अधिकारी, काठमाडौँ।